कसो सोल्टी खुट्टा चुटिसकेर नि त अन्डा पार्न बसेको जस्तै हो त। हेर त, मसँग कोही आएको थियो भने हामीसँग कोही आएको थिएन, तिमीहरू अगाडि हिँड्थ्यौ, हामी पछाडिबाट भिडियो बनाइन्थ्यौँ क्यामेराम्यान सहित। पैसा पनि तिर्नु पर्दैन तिमीहरू।
डुब्दिनँ अरे हामीहरू। म त यस्तो गरेर डुब्थेँ यार।
सलाम गरेर भिड त आउन दसैँ लागेको छ है क्या, भिडै भिड छ त हौ। अघि त थिएन त हौ, अघि त भिड थिएन, अहिले भिड हुन्छ।
पख न यहाँ
अब घर गएर सुत्नुपर्छ एकछिन मस्तसँगले।
इन्भाइरोमेन्टले सुत भन्ने
म बादल मौसम पनि दामी छ, रातभरि पानी पर्यो होला। अहिले अलिअलि नेपालमा 8 किन घुमाउँछन् भन्ने कसैको मनमा सङ्कोच छ भने यस्तै कारण है। यहाँ 8 9 10 सबै घुम्ने हो त्यो झन्डै। माछा मार्ने हुने बेला भएछ यहाँनिर त। माछा मार्ने जस्तै भएको रहेछ क्या त्यहाँनिर। केटा केटा हिँड्यो भने के के हुन्छ हुन्छ यार, कहाँ हिँडेको मान्छे कहाँ पुगिन्छ यार। अब त अब जेल जाने भगवान्, गोलीमा सुको कहाँ छैन नि फेरि। टिकट काट्नु पर्दैन, मसँग 10 मिनट जाट्टा होला। उता त के छ, घरहरू छ कि क्या हो कि के हो? ए यहाँ त अनि जोत्ने बेला हो त अनि।
कसरी जानु हौ?
स्कुटी टाउकोमा हाल्नु न लिएर जाउँ। ल ल राइडर राइडर मसँग ठेल्ने मसँग झेलमा।
त्यो कुखुरा पठाइदिँदैछ। कसरी कटाउनु मलाई आउँछ क्या। अर्को अर्को खसो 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 निक्ल्यो निक्ल्यो।
राइडर हुँदा आउँदै के को टेन्सन हौ, राइडर त हामीसँग राइडर राइडर हो नि फेरि।
एकैचोटि एक्सिलेटर हान्यो भने झ्याम्मै चिप्लिन्छ क्या।
के रे त्यो अङ्कलले क्या मजाले हेरिरहेको थियो परबाट, हामी मात्रै छौँ क्या हो जङ्गलमा त यार।
We are all
बाटो पनि चिप्लो रहेछ त, रातभरि पानी पऱ्यो नि क्या हो। तर पत्ताहरूको पानी पनि बल्ल बल्ल झरेको चिप्लो लागेको
मिल्दैन चक्का छँदैछ यार।
छ।
यो भर्खरै भरे बाइक पनि गएको रहेछ त।
के भएको रहेछ बाइक,
यहाँ छ हौ, के भन्छ त्यसलाई,
कस्तो आनन्द आउने ठाउँ यार, वरिपरि जङ्गलै जङ्गल रुखैहरू।
पनि यतैबाट आएको कि अलिक उताबाट जान मिल्दैन।
उताबाट जानु ठाउँ, उताबाट जानु ठाउँ छ।
उहाँ पर गएर उता उहाँ परबाट चाहिँ पुल कटेर आउनुपर्छ कि। त्यहाँ यो त्यहाँ गाडी हो नि त फेरि पुरै।
यो डेटिङ बसेर आउनु चुडेलसँग। अगाडि एउटा बाइक आएको रहेछ। अनि घुम्ने ठाउँ चाहिँ के हो यो?
चलाउनु ठाउँ
मान्छेहरू जलाउने ठाउँ पो रहेछ घुम्ने ठाउँ भनेको त। मान्छे जलाउने ठाउँ स्पोन्सर भनिदिउँ न, कोही आउन चाहनुहुन्छ नि आउँदा हुन्छ भनेर स्पोन्सर क्या, मान्छे जलाउनको लागि। के अरे यो मान्छेहरू आउँदै रहेछ नि त। हात्ती धपाएर आएको हो कि क्या हो? ए होइन होला माछालाई, यहाँ मान्छेको मरेको मान्छेहरू ल्याउँदै हुन्छ नि त।
के गर्नु, रोकेर त बस्नु होला नि।
यहाँ भिडियो बनाउनु नबनाउनु अब भिडियो बनायो भने किन बनाइस् भन्दैन होला फेरि। शङ्खहरू बजाउँदै हुन्छ यहाँनिर। को बित्नु भएछ नि त।
।
हामी पनि पछि पछि जाउँ होला हौ। ट्र्याक्टर ल्यायो भने पनि छिर्दैन होला यार। यहाँ पनि हिलो छ, यत्रो लिप छ। ओइ जय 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 भगवान्,
के
कस्तो चिप्लो यार त्यहाँनिर।
देख्यौ नि कुदाइ
मस्त चिप्लो त्यहाँनिर।
सानो
ओ भाइहरू त त्यहाँनिर
के देखिन्छ यो भिडियो चाहिँ तिम्रो भ्लगमा समेटिए।
स्पोन्सर हान्ने बित्तिकै मेरो उताबाट त उतो पो आउँछ।
पैसो पैसो
होइन हौ, लास आउँदो रहेछ क्या। लास त्यहाँनिर जलाउने ठाउँको स्पोन्सर हानेको होइन, अगाडिबाट त के माथमा लास उडिदिएर यार।
फेरि भन्ने हेर नि, स्पोन्सर नै उसको होला नि त।
फ्रीको स्पोन्सर हो यहाँको। एकछिन यहीँ बस्छ, पानीले हान्छ ट्र्याक्टरले, ट्र्याक्टरले हान्छ, पानीले हान्छ, पानीले हान्छ, पानीले हान्छ। ए ए ए ए ए ए ए ए ए
देख्यौ त हर्न बजाउनेको फाइदाहरू।
अस्ति मैले झन्डै हाने एउटा बाइकले यस्तो टर्निङमा केही देखिँदैन थियो कि स्लिप्टै झिरिहालेँ।
अँ किन हर्न बजाउ त भन। एकचोटि स्कुलको साइकल भएको थियो क्या 10 क्लासमा, यो स्कुलको बसको अगाडि साथी घरको साइडमै थियो क्या।
अँ अँ अँ
अनि त्यहाँबाट च्याङ्गै लाइक हामी तिनजना थियौँ, निकालेको उताबाट अगाडि हरि बिजोग भएर बाइक यस्तो स्पिडमा आइरहेको रहेछ नि, रोकेर कराएर गयो यार।
अँ
हामी त भागिदियो।
तिमीहरूलाई
अनि अब स्कुल जानु जस्तो लाग्यो नि एकचोटि।
कराउनको लागि।
अँ के चलाउनु पर्छ अझै
ल अब चाहिँ सुरु भएको छ, अब चाहिँ सुरु भयो है त। ल भोले बाबा, यहाँबाट त्यो जाने ठाउँहरू छ सिंह सर होइन। के छ सोल्टी? त्यहाँ पनि काट्नु छ।
दुइटा दिनु ल, कति हो?
अस्ति हामीले मैले भने नि उहाँ छिर्नुपर्छ भनेर, त्यहाँ टिकट काटेको फोकटमा 50 रुपियाँ 100 रुपियाँ मात्रै गयो। घुम्ने ठाउँ केही छैन।
यहाँ पनि त्यही त हो नि अनि।
यहाँ त जङ्गल छ नि त, हेर न कस्तो राम्रो छ
तर बल्ल नाइट चाहिँ छ है यहाँनिर।
यहाँ। अलिअलि भए पनि घुम्न पाइन्छ नि।
शौचालय पनि छ होइन, जाउँ होला त्यहाँ एकचोटि शौचालय जाउँ न।
शौचालय त्यहाँ पनि थियो, जाउँ एकचोटि। 50 रुपियाँमा, 50 रुपियाँमा 5 रुपियाँ मुतेको काट्ने होला, 5-5 रुपियाँ 100 रुपियाँमा
शौच हुनु परेन अनि। अनि त्यहाँ झुल्लो के के होला खेलौँ न।
अरे के अरे पैसा उसुल भएन भने 10 रुपियाँ मुतेर जानुपर्छ।
होइन क्या, यहाँभित्र जानु अरे होइन, अनि निक्लिनु अरे क्या, किन आएको भाइ भन्छ मुत्नु।
अँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म के भन्न चाहन्छु भने तपाईँहरूको कपल्स भिडियो यति भ्लगमा झुकेर आयो भने मलाई माफ गरिदिनु होला, कराउनु भने मलाई माफ गरिदिनु होला।
उता हेर न, खेल्न हिँड न मुला,
धन्यवाद। यहाँ खेल्नु
खेल्नु त अनि नखेल्को हुन्छ,
एक्लै खेल्न मिल्छ?
मिलिहाल्छ नि।
खेल नि त। ए घुम्ने मात्रै भयो।
हेर यहाँ ढाड पड्काउने, तिम्रो मुन्टो पड्किन्छ कि हेर त।
लड्यो भनेको
उतातिर जाउँ न अलिक राम्रो भएकोतिर मुला। अँ त्यसमा चाहिँ ठिक छ, यसमा हो, यसमा राम्रो छ, यसमा राम्रो छ, जाउँ न।
यसमा राम्रो छ, यसमा राम्रो छ हौ।
भनेको मान नि जाऊ। यसमा हेर न, यो बेरिङहरू बिग्रेको छ क्या, सबभन्दा राम्रो छ, देख्यो?
दाँत झर्दैन लडेर। ए कस्तो मजाले फ्लिप फ्लिप घुमेर ढाड पड्काउनु ठाउँ मासला।
जुन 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 खेलिसक्यो कि अब त्यहाँ अर्को गएर खेल्ने, त्यहाँ यस्तो यस्तो गर्ने पनि रहेछ, त्यस्तो गर्ने।
कस्तो कस्तो गर्ने। यहाँ त शहीदको शालिगहरू छ अरे कि, हामी हेर्न जाँदैछौँ।
नेपालका पहिला शहीद नि फेरि
यहाँ घुम्ने ठाउँ चाहिँ के के छ हेर्ने ठाउँ?
त्यही मूर्ति, उ त्यहाँ पोखरी छ हेर न मुला, झोलुङ्गे पुल छ।
ए झिल त्यही भएर भएको होला। झोलुङ्गे पुल पनि रहेछ।
हेर आँखको बोर्ड चाहिँ यताबाट घुमेर जानुपर्छ।
आँपको बोट त हाम्रो घरमा पनि छ। शालिगहरूको मूर्ति चाहिँ कहाँ छ?
यो चाहिँ हाम्रो शालिगहरू होइन, यो लाइक शहीद हुनुभयो
यहाँ रहेछ है। लोकेरे नकरियो शहीदहरू डोरीले बाँधेको हो त, अनि भाग्छ भनेर क्या
नेपालको होइन, यस्तो नभन,
हो त। अनि हेर त कपडा सुकाउनु डोरी बाँधे जस्तै छ।
यही हो अब
डोरी ऊ लड्छ भनेर हो क्या हो?
त्यही हावाले उडाउँछ भनेर होला।
डोरी खुट्टा चुटिसकेर नि त, भत्किसकेर छ।
ल
खै के को खाने होइन हामीले। यहाँ चाहिँ अब साथीसँग आउनुभन्दा पनि सङ्गीसँग आउनु ठिक रहेछ।
गर्लफ्रेन्डसँग आएको
तर छैन के गर्नु, यस्तै हो, दुःख छ।
मेरो तिमी, तिमी मेरो भन्ने थाहा छ कि छैन?
डुङ्गा सवारी गर्न हजुर।
दिपेश, तिमी मेरो म तिम्रो भन्ने थाहा छ कि छैन?
अस्ति कमलमा गयो अस्ति। यहाँ कपल्स बस्ने ठाउँ बस्न एक्लै बस्ने, अब यहाँ कोही छैन भने के पैसा तिरेको पैसा छोडेर।
यहाँ चाहिँ कपाल बस्ने हो। अब तिमीलाई तिमीलाई त्यहाँ सुन, तिमीलाई डर लाग्छ यताबाट, तिमीलाई मान्छेले हेर्दैन भने त्यहाँ पनि बस्न पाइयो नि फेरि अझै स्पेस अझ।
ओइ ए उयो त फोटो खिच्ने ठाउँ रहेछ त्यहाँनिर होइन, चट्टसँग त भएर कपल्स आएर फोटो खिच्न सक्नुहुन्छ, फ्यामिली आएर खिच्दा पनि हुन्छ। अब हामीसँग चाहिँ फोटो खिच्ने जाँगर छैन, किनकि हामी नै हौँ, हामी फोटो खिच्दैनौँ हतपत।
अब तिमी एकैचोटि मान्छे आयो कहाँ भाग्ने भन्दा हेर भाग्ने ठाउँ कति छ त, यताबाट भाग्छस् कि यताबाट भाग्छस् कि यताबाट, तिन ठाउँ छ फेरि।
यो दुलोभित्र छिर्दा नि पुलहरू यहाँ यहाँ छिर्दा पनि हुन्छ।
पक्रिनु तिनजना चाहिँ आउनै पर्छ क्या। यहाँ झन् राम्रो छ,
के बाटो त्यो हेर्नको लागि मान्छे हेर्न
यहाँनिर चाहिँ कोही लाइट सो हुन्छ अरे,
कस्तो लाइट छ।
राति लाइट साइट बालेर पानी पुचपुच माथि खेल्ने,
ए पानी सुइँ उडेर आउने, चिङ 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 चिङ।
बोटिङ गर्ने हो, बोटिङ गर्ने हो।
खोइ बोटिङ कहाँ छ?
उपर छ नि,
अनि त्यो पैसा त के क्युआर गरिदिनु,
डुब्यो भने गाह्रो।
डुब्न त डुबिँदैन कि। अनि यहाँ छेउमा कस्तो मजा आउने रहेछ।
यसबाट मैले एकचोटि गरेको थिएँ म
कति लिन्छ बोटिङ गरेको चाहिँ?
50 रुपियाँ पहिले लिन्थ्यो, 50 रुपियाँ।
क्युआर लिन्छ कि बा?
अहिले गएर सोधौँ न, हिँड न, कति ठाउँ छ तिमी घुमेरै पायो।
कस्तो बबाल रहेछ यार। 50 रुपियाँ वसुल गर्ने चक्करमा आज मेरो फोन पड्किन्छ एउटा कुरा, अर्को कुरा खुट्टा दुख्छ जस्तै छ। उहाँ पर उतो रहेछ, त पनि जाने अहिले त्यहाँनिर ड्रागन रहेछ, लामो चिया परेको छ।
जाने नि अनि सबैतिर जाने नि, त्यही त जान आँटेको म।
अन्त बाघ भन्थ्यो ड्रागन रहेछ, पौडी खेलेर जाउँ न त्यहीबाट।
पौडी खेल्दा अनि उसो क्या, अनि तिमी त एथलिट होइन
कस्तो यहाँ चाहिँ फोटो खिच्न सही रहेछ, भिडियो बनाउन सही आयो ल, सही आयो, सही आयो, सही आयो। यसरी
अनि तिमी एथलिट भयो अनि यहाँ पुरै एकदम फास्ट पौडी खेल्यो भने त मान्छे पागल हुन्छ नि त।
मलाई पौडी खेल्न आउँदैन खास गरी भन्नुपर्दा फेरि पौडी खेल्न आउँछ कि माथि माथि पौडी खेल्न आउँछ, तर म सिधै पानीभित्र छिरेँ भने पानी मुनिबाट माथि आउन आउँदैन क्या मलाई।
ए त्यसो हो, डुबेपछि उठ्न आउँदैन मलाई, केही आउँदैन,
तिमीले तिमीलाई आउँछ? तिमी त म गएर बाँधमा पौडी खेल्ने मान्छे आउँछ होला नि, जान्दैन केटाहरू
अलिअलि यसो यसो गर्न आउँछ।
बाँधमा पौडी खेल्न जान्छ अरे केटाहरू घरबाट भागेर। अनुहार खिन्छ म आज फोन पड्काएरै छोड्ने आज। एउटा फोन बिग्रेर थन्कायो,
कि फोन पड्किन्छ कि अचम्म पड्किन्छ होइन।
जेसुकै हुन एउटा फोन बिग्रेर थन्काएको बन्ने बनेन, अब यो फोनको पालि
बुवा टेन्सनमा हुनुहुन्छ मेरो फोन बन्छ भनेर।
मेरो फोनबाट बनाउँछ कि भनेर। यहाँ हेर न, यता छ नि घुम्ने ठाउँ। के भयो अरे?
अनि
अब तपाईँहरू फोटो खिच्नै चाहनुहुन्छ, फोटो खिच्नै आउनुहुन्छ भने यहाँ फोटो खिच्न नभएर अब
नियम भनेको गर्लफ्रेन्ड बोयफ्रेन्डलाई चाहिँ बेस्ट क्या, कपालहरूलाई।
यहाँ त अनि उहाँ परबाट हेर्दा गाउँले देख्ने रहेछ नि त, आएर बस्छ भने
अब यस्तो हो, तिमीलाई अब पुरानो खालको लभ, 90s को लभ चाहियो भने केटा यहाँ बस्ने, केटी वहाँ पर हेरिराख्ने। अनि
गोजीमा हात हालेर के हो सुखानी शहीद स्मृति युद्ध के हो
सुखानीमा, इलाम सुखानीमा अनि मारेको भने तिमीहरूलाई, तिमीहरू त नभन्नु उहाँहरूलाई।
सही रहेछ। अब कोही नहेर्नु नि, एक्लै त गएर, एक्लै गएर बस्न पाइन्छ नि त।
पख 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 पख,
फोटो नखिच्ने हामी बस्ने मात्रै। ओ यो घुम्छ मात्रै रहेछ यार। ओ रिङ्गटा लाग्छ भाइ,
म त रोक्न आउँदैन,
मस्त रिङ्गटा लाग्यो रे तिमी।
खडीतिर चाहिँ नजाऊ है,
तर तिमी बस, म घुमाइदिन्छु।
म त बस्दिनँ।
बस न बस, मजा आउँदो रहेछ यार,
भन्छ नि उसितिर खडीमा पुग्नु अरे। ओए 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 ओए
रिङ्गटा लाग्यो।
खैन लागेको
म त कस्तो टाउकै घुमे जस्तो लाग्यो एकछिन त।
बा।
तर 50 रुपियाँ तिरेर यति घुम्ने ठाउँ चाहिँ दामी रहेछ। अस्ति गएको ठाउँभन्दा यो चाहिँ कति कति कहाँ कहाँ लङ्कै राम्रो क्या। 50 रुपियाँ तिरेर रहेछ हजुर।
हजुर अब
चढ्न पाइन्छ?
पाइन्छ, लड्दैन भने मुन्टो भाँचिन्छ नि त फेरि त्यहाँबाट लडेको भने।
लडिँदैन कि लड्न त?
ल्याउने ल्याउँछ हेर न, उठ्न पाइँदैन होला त्यहाँ, हेर न पाइँदैन होला हौ।
हेर्न सक्दैन डाइनोसर। सिँढी त जस्तो त बनाएको छ,
यो त ऊ जस्तो छ, झर्ना जस्तो छ।
अन्डा पार्न बसे जस्तै हो त डाइनोसर त। म हातै कति छ यार।
मोबाइल लगेर
म पनि जाउँ न अब। त्यो कुनै कुनै पुरानो फिल्म हुन्छ नि, यस्तो यस्तो घाँटीमा देखाउँछ अनि यसरी फोन यसरी हल्लाउँछ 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 अनि स्वात्त भूत आउँछ नि, त्यस्तै ठाउँमा।
बलिदान यहीँ त सुटिङ भएको। दिपेश, बलिदान यहीँ त सुटिङ भएको।
बरु हिजो बलिदान हेर्ने पैसाले यहाँ 5 चोटि आउँदा के अरे वसुल हुने रहेछ क्या।
200 कति 560 गएको होइन हामीहरू, 10 11 चोटि आउन सकिने रहेछ यहाँ।
वसुल हुने रहेछ। बरु त्यतिचोटि त यहाँ घुमेको भए आएर मेरो 5वटा भ्लग बन्थ्यो। यहाँबाटको नजारा हेर्नु अब। हाम्रो सर हुनुहुन्थ्यो यहाँ। सुपारी झार्ने भयो क्या यो त?
खै लाइट बनाउनु जस्तो
के हो यो?
बिजुलीको
लाइट त छैन त अनि।
ए यहाँ उतो बनाउन खोजेका थियो होला पहिले, त्यो उतो हुँदैन, जानुहुन्छ नि तारबाट
के छ ट्रान्समिटर? ए केबल कार
केबल कार जस्तै, तर मान्छेलाई आउँदा लाग्ने।
जेसुकै होस् खल्ली बल्ली जाउँ। लचक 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 पिङ हल्लाउँ न बिचमा बसेर।
यसले आफै बारेर खस्नु अरे यो चाहिँ खस्नु अरे, पुरै खस्नु अरे।
हँ डुबिँदैन होला, तर यसले थिचेर चाहिँ मार्छ होला।
डुबिन्छ नि मुला, गहिरो छ नि तल।
हँ यसले पौडिन्छ कि, तर यसले थिचेर चाहिँ कुनै जाने।
अस्ति यहाँ डुबेर मरेको होइन एउटा, होइन उता नि डुबेर मरेको, पौडी खेल्न जाइसक्यो के गर्ने, ठुलै मान्छे हो
यहाँबाट झरेर कति वर्षको एकजना अस्ति यहाँ डुबेर मरेको अरे यार, अचम्म लाग्यो त मलाई। तर म जस्तै छ नि त मुनिबाट माथि आउनै नसक्ने।
होला यार।
मलाई माथि माथि मात्र पौडी खेल्न आउँछ क्या, मुनि गएपछि माथि आउनै आउँदैन। तार सार सब थोक छ।
पुरा डर लाग्यो।
भगवान्, जिउ घटाउनु भए चाहिँ यहाँ आउँदा भनेर छ भाइ। लचक लचक लच्किँदो रहेछ नि त।
हो नि
यता सही रहेछ नि त, फेरि बोटिङ गर्ने हो।
गर्दा हुन्छ, तर एकछिन यसरी म अवलोकन गर्छु
पहिले घुम्ने भएर डुब्यो भने पनि के थाहा भएर, घुम्ने नभए डुब्यो भने भरे।
त्यो पनि हो है।
सुरुमा सबै घुमिसक्ने अनि मात्रै बोटिङ गर्न जाने। यता सही रहेछ। पानी पऱ्यो भने यहाँ त कस्तो मजा आउँछ होला यार। खुट्टै गयो होला यार मेरो त। यहाँ त अनि सेलेरीको कुरा हुँदैछ त, 13,000 पो भन्दै हुन्छ होला यार,
खेल्न पाइन्छ होला नि भित्र है, हामी यताबाट जाने
पाइन्छ होला नि। अब यहाँभित्र गएर खेल्ने एकछिन कि केटाकेटी।
बाल
ए हामी बाल होइन, 12 वर्षभन्दा मुनिको लागि मात्र अरे यहाँनिर, 12 वर्षभन्दा मुनिको लागि मात्र खेल्नु नपाइने रहेछ।
उद्यान यो चाहिँ होइन नि बाटो समय 30 मिनट टिकट रुपियाँ।
उहाँ घोगा छ, घोगा, मकैको घोगा।
यो बोट चलाउन पाइन्छ कि पाइँदैन? कसरी हो? एकजनाको 50। क्युआर चल्छ? क्यास मात्र, क्यास त छैन नि।
हामीसँग क्यास छैन, क्युआर छ। गाह्रो भयो।
तर त्यो काउन्टरमा क्युआर चल्छ होला नि होला।
काउन्टरमा गएर साटेर आउनु, तर उहाँ पुगेर कहिले आइपुग्ने।
त्यत्रो पर गएर बोटिङ गरिँदैन हेर, पानी पनि पर्न थाल्यो।
बरु हामी घर गएर पानी भरेर नुहाउने त्यहीँनिर चित्त बुझ्छ। अनि
यहाँबाट एक बाल्टी पानी लिएर जाउँ न त,
के अरे बाल्टीकै सरेको भन्छ नि फेरि पानीको।
बेर छैन।
बाहिरको बोटिङ छिरौँ न त, भित्रको नछिरे पनि।
यो बोट लिएर ल्यापै हेर्दैन,
ओ पिङ खेलौँ न, पिङ त खेल्न पाउँछ होला नि त।
खेल्ने हो। अनि यहाँबाट खेल्यो त डरै मर्छ त मुला। खेल्छौ नि,
ए बाङ्गो छ त अनि, म पिङ खेल्छु ल अब।
यसलाई त भन्छु नि। अनि नुहाउन पाइन्छ। प्रहार गर भाइ साहब, अझै माथि अझै माथि।
पाँच दस एक गएर ठेल्नु
मान्छेलाई खेलिदिनु अरे ला खेल त
मजा आउँछ यार।
के हुन थाल्यो त अब त।
ओ उता नपर्ला नि फेरि।
उतार्नु पर्यो भने त मुनि ढुङ्गा खाने फेरि टाउको ठ्याम्मै खोज्ने हो।
साली कतिवटा हुन्छ अरे?
चौडा
कतिवटा? त्यो पाँचवटा छ।
रोक्ने तरिका हो क्या यो। चढ यहीँबाट चढ चढ, पख म रोकिदिन्छु, लु चढ।
अप्ठ्यारो हुन्छ। एकछिन एकछिन एकछिन
लु भयो।
बाङ्गो भयो क्या माथि। भँचारो हुन्छ। क्या मजा आउँछ र सर।
कस्तो मजा आउँछ पर हेर नि, त्यसरी सुत न।
सुतो भएर यहाँ लाग्छ अहिले, उता नभएर झरिन्छ फेरि। तिम्रो नभए मरेछु भने।
बलिदानको गीत गाउन
यहाँ पौडी खेल्न पनि पाइन्छ अरे।
पाइन्छ के माछा मार्ने जाल हो त्यो हेर न।
खोइ माछा मार्ने नै होला नि। यहाँ जाल साल तेर्साएको रहेछ।
यो बोटिङ हेर मलाई 50 रुपियाँ छ, हामी पनि त्यस्तो हुन्थ्यौँ नि अहिले। 50 रुपियाँ त गऱ्यो क्या,
50 रुपियाँ छैन, जम्मा 40 रुपियाँ छ गोजीमा नोटको नाममा।
दुईजनाको दिनुहुन्छ भनौँ न। मसँग होला नि 20 रुपियाँ त,
50मा खोइ मसँग ल
मसँग 20 रुपियाँ रहेछ।
40 रुपियाँ।
60 रुपियाँमा दुईजना खेला दिन्न।
60 रुपियाँमा दुईजना खेल्न दिनु, रुम्नुपर्छ होला अरे गएर। केही छैन, अप्सनै छैन, अनि क्युआरै हुँदैन अरे त्यहाँ। सही ठाउँ छ यार यो त।
हामी पऱ्यौँ धनी होइन, पैसा सबै ब्याङ्कमा राख्ने।
हामी पऱ्यो धनी, 20 रुपियाँ पनि क्युआरमा हुन्छ हाम्रो फेरि।
अस्ति के भयो सुन न, अस्ति के भयो, दबाई किन्न गएँ होइन, अनि दबाई किनेँ, मलाई लाग्यो पर्छ होला नि त, त्यतिको दबाई युजली एक्सपेन्सिभ नै हुन्छ, धेरै महँगो होला भनेर किनेँ होइन।
यता त माछा मारेर पानी सुकाएको जस्तै रहेछ यार।
अनि केबाट दिनुहुन्छ पैसा भने क्या, अनि क्युआर भन्यो नि त, फेरि हाँसी क्या, के रहेछ भने कति भयो भने 18 रुपियाँ भने क्या त्यसले।
ए
18 रुपियाँ क्युआर गरेको मैले पहिला।
18 रुपियाँ के हान्दियो
अँ थिएन गोजीमा 20 रुपियाँ पनि। अनि अँ
हाँसी अरे, चार्ज काट्यो काट्यो नि 10 रुपियाँ।
काट्यो नि
ए 18 रुपियाँतिर 10 रुपियाँ काट्यो भने त मुटु दुख्छ होला नि त फेरि।
30 रुपियाँ, ए 28 रुपियाँ।
कस्तो मजाले हेर, अहिले हामी पनि त्यस्तै हुन्छ हामीसँग पैसा भएको भए।
तर मैले त्यो गरेको ठिक हो नि, मैले त्यसलाई 20 रुपियाँ दिएको, त्यसले 2 रुपियाँ फिर्ता दिनु सक्थ्यो त मलाई।
किन दिँदिनँ थिएँ।
अनि
अहिले ठाउँमा आएछ त घुमेर। अहिले हामीसँग 50 रुपियाँ थियो भने त्यो अङ्कललाई गएर भन्नुपर्छ होला।
यहाँ हेर कपाल हो भने फेरि
आयो पलाडी बसिरहेको यार
खुट्टा ठोकिन्छ यार तल।
मुनि केटाकेटीको लागि मात्रै होला।
अँ हेर न,
यहाँ पनि बस्ने ठाउँ त जहाँ पाइन्छ यार, जहाँ पाइन्छ बस्ने ठाउँ। म नखेल्नु कि बस्नु यहाँ हो हजुरले गर्छु।
बस्नु न एकछिन, अवलोकन गरेर गलियो।
मसाला बोटिङ गर्न पायो भने त यार। कसैलाई क्युआरमा पैसा मागौँ न, 100 रुपियाँ हालिदिन्छु। यता खोइ डाटा पनि त छैन हामीसँग फेरि,
हामीसँग भएको भनेको ज्यान मात्र हो, तर यो ज्यान पनि बलिदान हो नि त।
डाटा पनि छैन, तर यहाँ डाटा पनि चल्दैन होला नि त फेरि जङ्गलमा।
चल्छ नि मलाई
अब हामी जाने त्यहाँ अङ्कललाई गएर अङ्कल 40 रुपियाँमा दुईवटा टिकट दिनुहुन्छ भन्ने, ए 60 रुपियाँमा दिनुभयो भने ठिक, दिनु भएन भने म मात्रै खेल्छु।
60 60। अँ होइन, तपाईँको नम्बर दिइराख्नु, हामी भरे हालिदिन्छौँ, रिचार्ज हालिदिन्छु।
अँ भरे हालिदिन्छु हामी। गाह्रै छ हौ। ऊ त कत्रो कत्रो अग्लो अग्लो छ, तर सबै केटाकेटी हो नि त। हामीले खेल्ने त खेलिसक्यौँ, अब हेर्ने पनि हेरिसक्यौँ। ऊ अब बोटिङ कुद्दैछ, बोटिङ देखेर त्यो लोभ लाग्यो।
आफूसँग पैसा छैन,
आफूसँग पैसा छैन।
कस्तो पैसा पनि नभएको होला
कस्तो अनिकालमा ए गोजीमा के छ?
अङ्कल, भाउचर मात्र छ यार आज।
मासुलाई मधु खोल पो छ।
होइन हामी पैसा
अङ्कल पत्याउनुहुन्न नि हेर्नु, हामीले भर्खर पैसा हालेर आएको भन्नुपर्छ। दसैँमा टिका लगाएर यहीँनिर पैसा थापौँ मलाई एकछिन बसेर।
टिका लगाइदिनुहोस् न भनेर
अँ
जाउँ त काउन्टरमा क्युआर गरेर आउँ।
काउन्टरमा गएर आउने क्युआर। त्यसो भए हामी काउन्टर नभन्ने होइन र, नभन्ने अङ्कल दिनु न हो भन्नुपर्छ, नातिने हो भनेर।
यहाँ पाइँदैन जस्तो लाग्यो,
यहाँ क्युआर हुन्छ कि
यहाँ हुँदैन होला,
दिनु कसैले दिन्छ होला नि त, मागी हेर्ने तर कसलाई माग्नु।
माग्दा हुन्छ त्यही भनेर।
उद्यान र यहाँ भ्रमण गर्ने जसको पढ्ने टाइम छैन मसँग, पढ्ने टाइम छैन मसँग।
सिसी क्यामेराको निगरानी हामी सबै
यहाँ हेर त, मसँग कोही आएको थियो भने हामीसँग कोही आएको थिएन, तिमीहरू अगाडि हिँड्थ्यौ, हामी पछाडिबाट भिडियो बनाइन्थ्यौँ क्यामेराम्यान सहित।
कस्तो फाइदा हुन्छ
पैसा पनि तिर्नु पर्दैन तिमीहरू। थ्याट
मान्छेहरूले त्यो
यस्तो अपर्च्युनिटी गुमायो तिमीहरूले। हेर यहाँ पनि यो पनि खेलौँ न
यो पनि खेल्ने, यो पैसा लिएर आउँ खेल्नु न।
ल, भरे बिर्सला नि फेरि यहाँनिर।
त्यहाँ त्यति नै मिल्दैन, भर्खर 35 रुपियाँ त उ त वसुल भयो।
35 रुपियाँ, अनि 5 रुपियाँ मुतेको 40 रुपियाँ, अब 10 रुपियाँ बाँकी छ, 10 रुपियाँ नै उसुल हुन्छ अब एकछिनमा।
अँ मिल्दैन, कम्प्लेन बक्स भन्ने हुन्छ क्या, अँ सुझाव बक्स भन्छ,
क्युआर राख्नु हुँदैन, कम्प्लेन बक्सै छैन होला। अनि क्युआर सुआर केही भएन। अब हामी बोटिङ खेल्ने सपना थियो, घर गएर खेल्ने बोटिङ अब ओछ्यानमा सुतेर छैन, अब अप्सनै छैन, क्युआरै हुँदैन र यहाँनिर।
सुझाव पेटिका। अब भित्र छिर्न पाइन्छ यहाँ, त्यो बोटिङ गर्ने भनेको क्युआर नै चल्दैन रहेछ भित्र।
त्यहाँ क्युआर हुन्छ, यहाँ हुन्छ अरे क्युआर।
त्यहाँनिर सोधिहाल्नु र
एकछिन एउटा होप आयो, होप यहाँबाट ए खेल्ने ठाउँ रहन्छ यहाँनिर। क्युआर चाहिँ हुँदो रहेछ तर नेट छैन रहेछ, डाटा मसँग छैन। अब घर जाने अनि सुत्ने, कि त रिचार्ज कार्ड किनेर हाल्नु पऱ्यो। अबि क्युआर हुन्छ र तर नेट छैन अरे, रिचार्ज हाल्ने, रिचार्ज डाटा तान्नु न त, 10 रुपियाँ देऊ त, डाटा तानेर त्यही अप्सनै छैन अरू। रिचार्ज पनि पाउँछ कि पाउँदैन फेरि सोधिनँ। कस्तो विकट ठाउँमा आएँ सर, हामी गरिब भनेको महागरिब हो नि हामी। अझ हामीलाई भाग्यले ठगेको जस्तो छैन, रिचार्ज छ कहीँ न वाइफाई छ कहीँ न केही छ कहीँ।
सोधेर आउँदैन र म सिधै आउँछु र मैले लेभल देखिसकेँ, लेभल देखिसकेँ।
अब किन ल्याउने यस्तो बिचमा हँ छैन भनेर पख न हेरौँ, रिचार्ज पाउँछ होला नि त। पायो हजुर, सहयोग मात्रै छ।
रिचार्ज अनि हालिराखौँ न क्युआर गर्दा त्यो पनि हो है।
अँ भरे नेटै चलेन भने चल्छ। अनि डाटा कति चल्छ यहाँनिर?
मिठो मलपिरो, मिठो मलपिरो त्यहाँ भनौँ नि दिदी यस्तो यस्तो हो हालिदियो
बल्ल बल्ल पैसा भेट्यो 100 रुपियाँ, अब 100 रुपियाँको बोटिङ गरेर आउने। अब के हो कुरा, हामी भित्र पनि छिर्न दिन्छ दिँदैन, टिकट छ नि
छ नि टिकट त चोखो छ नि टिकट।
भरे भाइ भित्र बाहिर गएर आउनु बित्तिकै फेरि टिकट काट्नुपर्छ भन्ने छैन त।
अस्ति अनि यहाँ पनि पुरै तोडफोड भएको थियो नि, गेट भत्काइदियो, यहाँ गेट सेट भत्काइदिएर भिड गरेर पैसा लाग्दैन भनेर, पैसा लाग्यो भनेर पागलहरूले।
यहाँ चाहिँ के को भएको थियो र? होइन होला, फुटाएको थियो यहाँ पनि,
अँ पुरै गेट फुटाएको थियो त। अनि यहाँ आएर चाहिँ के तोडफोड गरेको होला,
यहाँ पनि तोडफोड भएको थियो र अस्ति।
एउटा गेट बाहिरतिर एउटा गेट भित्रतिर थियो क्या।
गाह्रो छ। अब गेटमा के भन्नुहुन्छ यार, गेटमा पो छिर्न दिनुहुन्छ कि यस्तो गाह्रो भयो नि हामीलाई।
दिदी हामी जान्छौँ ल,
टिकट छ हामीसँग,
यहाँ भर्खर के भयो बोटिङ गर्न नि।
दिनुभयो फाइनली, छिर्न दिनुभयो। नदिएको भए यार फेरि यसको टिकट काटेर फेरि घुमेर फेरि लिन आउनुपर्छ होला 100 रुपियाँ। आयो पानी पर्दैछ, अब बोटिङै होला जस्तो छ। बल्ल बल्ल पैसा भेटेर अब टिकट काट्ने, बोट खाली छैन कि फेरि तनाव हुन्छ हाम्रो, बोटै खाली रहन्छ अनिवार्य। फेरि ड्राइभर हो नि फेरि पाइलट के भन्छ, क्याप्टेन एक एक राउन्ड हाल्नु छेउछेउबाट
क्याप्टेन यता चाहिँ नजानु ल भाइ भन्दै थिएँ।
यता नजानु भन्दै हुन्थ्यो।
अँ हेर हेर होइन, it's raining here, sky is like little bit cloudy as well as blue too, and we two guys are enjoying our, huh?
cycle कुदाएको चाहिँ हुँदैन यार। cycle आका बुम boom. ओ यहाँ drift हान्नु, drift Drift
You can try.
Drift हानिदिन्छु ल।
मेलोडी हुन्छ फेरि।
यता भित्रभित्र डुब्न खोज्दो रहेछ अनि भित्रभित्र डुब्नु कहाँ सिधै जाने कि
जान मात्रै लगान
माछालाई खुट्टा चाहिँ गल्ने रहेछ यार, मजा आउँदो रहेछ यार। तर पानी आएर ढाड भिजिरहेछ यत्रो, उता नजाउँ ल, उ त्यसमा ठोकेर कहाँ कुद्नै छोड्छ फेरि।
मजा आयो है, वर्थ it हो नि यत्रो मिहिनेत गरेको। पख म तिम्रो यहाँबाट भिडियो बनाइदिन्छु ल। ल
मा ड्रिफ्ट हान्नु, ड्रिफ्ट अलिक स्पिड कुदाउँ होला हौ।
ठाउँ सबलाई हाम्रो क्याप्टेन पनि हुनुहुन्छ उहाँनिर।
पाइलटको पनि मजा भाइ। Captain sir,
captain साहब केही दुई शब्द राख्दैन।
glacier glacier,
ए सरी, ग्लेसियर फुट्दै रहेछ, मैले देखाउन चाहिँ मिलेन त्यहाँ होइन।
Titanic Titanic,
Titanic चाहिँ डुब्थ्यौँ अरे हामीहरू, म त यस्तो गरेर डुब्थेँ यार।
सलाम गरेर नेपाली। यो यहाँ त कुद्नै छोड्यो पानी
बिस्तारै कुदाउ न मुला, 50 रुपियाँ तिरेको छ यार। कस्तो आनन्द नि, रोकिदिइरह भने आफै जान्छ,
रहेछ।
डुब्दैन हौ, टेन्सन नगर न, आउँछ रोकिँदैन अनि बिस्तारै गइरहेको छ अनि
होइन रोकिँदो रहेछ नि त, बचाऊ।
बिस्तारै मार्न बिस्तारै क्या बिस्तारै। हेर हेर छिटो कुदाएको, हेर छिटो कुदाएको। 50 रुपियाँ वसुल भएको छैन है। छिटो देख्न सक्नुहुन्छ ठुलो साँप छ। अबुई
पत्तामा फस्छ भने त फेरि
ओ झेर्छु भन होला है, फस्यो भन्दा फेरि हामीलाई निकाल्न आउँछ। यहाँबाट पार्टी पो एकदम राम्रो सर्ट निकाल्दा है। एमाजोन नदी। ओए हावा परबाट हेर्ने भने हामीलाई कुट्छ नि, फाइन तिराउँछ नि 100 रुपियाँ।
पत्ता टिप्न भएन यार, कन्ट्रोल गर्नु हेर। उहाँ लहराहरू रहेछ, यसलाई बचाउनु बेला हुन्छ भने
यो हरियो पानी हो।
यहाँ ड्रिफ्ट हुन्छ अब हाम्रो। माछा हेर्न नि यहाँ
माछा माछा होइन होला, यो खेल्ने ठाउँ हो, पौडी खेल्ने ठाउँ मेरो हिसाबले।
कसरी पौडी खेल्ने,
त्यहाँभित्र छिर्ने नि खेल्ने, डुब्दै भनेर होला नि। अब यता जाने ठाउँ रहेछ त, पाउडर मार त्यहाँ देखाउँ न।
बगेर गयो नि छैन भने फेरि पानीसँग। भाग भाग भाग, यहाँ पानी गुड्किँदो रहेछ, यहाँ प्रेसर बढाएर अलिक पानीले सबै भिजिसकेको सिट चाहिँ हाम्रो। ड्रिफ्ट साँप बनाउँदा साँप।
ओए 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 कन्ट्रोल भाइ साहब कन्ट्रोल।
अब यहाँ कन्ट्रोल गर्नु पर्दैन, उडिरहेको छ। माछा मरेछ क्या यहाँनिर त, क्या हो यो बाँसको पत्ता जस्तै। सोध्दैन पनि कति बेर खेल्न पाइन्छ भनेर
उसले पनि त भनेन नि
खेलेको खेले।
भाइ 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 भन्ला नि।
अब हामी बिचमा जाँदैछौँ, यहाँ के होला त हाम्रो? पौडी खेल्नै पर्ला त हामी, अवस्था आउला त पौडी खेल्ने के के होला?
मरिन रहेछ गलेर
कसले उता बस्ला त ठिक्क भयो।
कन्ट्रोल गर्न पाइन्छ पाइलट जस्तै।
त्यो चाहिँ फाइदा हो होइन।
ड्रिफ्ट हान्न पाइन्छ, ड्रिफ्ट स्पिडसम्म ड्रिफ्ट हान्नु, पुलदेखि लिएर सिधा घुम्नुपर्छ। यहाँभन्दा स्पिड घुम्दो रहेछ फेरि छोडिदिँदो रहेछ लास्टमा हानेर।
हान न हान।
खुट्टामा हालिदिन्छ बडाङ बुडुङ।
ए होइन कि यस्तो भयो क्या, अब बानी हुन्छ नि त।
हामीलाई जब चित्त बुझिसकेको छ अब हामी प्राइभेट जेट लगाएर पार्क हान्छौँ अनि घर जान्छौँ अब यहाँबाट सिधै।
Private yacht.
ए प्राइभेट याट जेट भन्नु चाहिँ फाइटर जेट।
फाइटर जेट त घरको छतमा राखेको छु नि,
खुट्टा पनि गलेर हालत भयो होइन। अनि गएर फेरि एक राउन्ड हान्न पाइन्छ भनेर सोधेँ।
त्यो त निकाल्छन् होला हौ।
यहाँबाट अर्को बोट हिँडिसकेको पनि हाम्रै हो, हामीले भाडामा दिएको हो। एक्सिडेन्ट हुन्छ होला, पाइलटहरू अलिक खतरा हुँदो रहेछ। यस्तै धेरै मान्छे भएको सजिलो हुन्छ र पेल्न।
मजा नि आउँछ नि त, जितना लोग उतना मजा।
हानिदिउँ लगेर, हानिदिउँ होला सिधै लगेर,
पार्किङमा लगाएर बाहिर
सिधा लगेर पार्क हानिदिउँ न म। यहाँ हेर्नु अब कस्तो खतरा पार्क हानिदिन्छ हामी। बिस्तारै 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 घुमाउनु घुम्दैन त यार। यस्तो छ यहाँ, सही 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 सही।
आम्मामा हेर त अनि यस्तो यस्तो हान्दैछ हानेर अनि
अनि निक्लिनु कहाँबाट?
अनि
कस्तो छ। अब एकछिन हिँड्दा चाहिँ खुट्टा काम नलाग्ने रहेछ, लाग्यो पनि भयो यार। जस मजा आयो, शरीर त उसिलियो यत्रो हिँडेर गएको। यो पनि सही रहेछ यार पत्ताहरू कस्तो बवाल बवाल उम्रेको रहेछ। रोपेको हो कि उम्रेको यो? रोपेको जस्तो छ। हामी चाहिँ जति घुम्नु घुमिसक्यौँ, अब यहाँबाट सिधै घर जान्छौँ, घर गएर चिया खान्छौँ होइन।
एक मिनट
अनि एक निन्द्रा छप्प सुत्ने, अनि भरे बेलुका कता कता जाने हो जाने है त। ल टाटा।